खोज्नुहुन्छ भने त्यो किसान किसान हो। तपाईँको उद्योगमा काम गर्नेलाई ट्रेड युनियनको आन्दोलन गर्न सक्छ, तपाईँको मजदुर काम गर्ने मान्छेले बसमा काम गर्यो भने आन्दोलन गर्न सक्छ, शिक्षक कर्मचारीले आन्दोलन गर्न सक्छन्, तर किसानले आन्दोलन गर्यो भने को ठगिन्छ? आफ्नै ठगिन्छ। त्यस कारण यसमा ट्रेड युनियन लागू गर्न नसक्ने अवस्था यहाँ मैले देखेको छु। आफ्नो हक अधिकार आन्दोलन गरेर बन्दी बनाइने ठाउँ यो सकेको छैन। बेला बेलामा मैले रेडियोबाट हेर्छु, टिभीबाट हेर्छु, रेडियोबाट सुन्छु, कहिले किसानहरूले आन्दोलन गरेको दुध पोखेको हो, टमाटर फालेको देख्छु, तर त्यसले सार्थकता पाउँदैन। मलाई एउटा कुरो थाहा छ, मान्छे नेपालमा मात्रै होइन कि विश्वमा मैले थाहा पाउँदाखेरि 93% कृषिमा आधारित बजेट मैले पढेको छु। मैले 37 सालमा एसएलसी दिएँ, 93% थियो नेपालमा। अहिले हुँदा हुँदा 68बाट 64मा झरेको छ। 64% कृषिमा आधारित अर्थतन्त्र यो मुलुकको छ। तर बजेट 64% बजेट के हुन्छ? कृषिमा लगानी गरेको पैसा तत्काल सरकारबाट रिटर्न हुने काम कहाँबाट हुन्छ भन्दाखेरि फुल बजेट 64% दिन सक्छ राज्यले? सक्दैन। मैले भनिदिन्छु किन सक्दैन। म एउटा कुरो भन्छु, 5 करोड रुपियाँ त मेरो नगरपालिकामा मात्रै घटेको छ। अघिल्लो वर्ष 3 करोड घटेको थियो, यो वर्ष 5 करोड घटेको छ। अघिल्लो वर्षको 3 करोडको दायित्व यो वर्ष यो आर्थिक वर्षमा तिरे, यो आर्थिक वर्षमा गरेको 5 करोड अब आउने आर्थिक वर्षमा तिर्नुपर्छ। तपाईँलाई एउटा कुरो थाहा छ, 75 करोड रुपियाँको बजेट छ हामीसित। विकास पुँजीगत बजेट भनेको 27-28 करोड रुपियाँ मात्र छ। त्यसभित्र कृषिलाई छुट्याउनु पर्छ, शिक्षा शाखालाई छुट्याउनु पर्ला, हरेक सेक्टरमा बजेट छुट्याउन जाँदाखेरि निर्माणतर्फ हामीले गर्नुपर्ने खर्च जम्मा 14 करोड छ। 14 करोडमा पनि अहिले हामीले बालमैत्री शासन लागू गर्ने भनेर सुरु गरेका छौँ। 3 लाख 4 लाख। त्यसो भए हुनाले सबैतिरबाट ठगिने जात भनेको किसान हो। सरकारबाट ठगिने किसान, व्यापारीबाट ठगिने किसान, उद्योगपतिबाट ठगिने किसान, त्यति मात्र होइन, जङ्गली जनावरबाट पनि ठगिने किसान, प्रकृतिबाट पनि ठगिने किसान, त्यति मात्र होइन, माग्नेबाट पनि ठगिने किसान। कृषि कस्तो पेसा छ त? संसारमा सबैभन्दा दुखी पेसा पनि यो र संसारमा सबैभन्दा स्वाभिमानी पेसा पनि यो, र अर्को कुरो पनि संसारमा सबैभन्दा मिठो खाने पेसा पनि यो। किसानले दुध उत्पादन गर्यो भने मात्रै डेरीमा दुध पाइन्छ। मेरा छोराछोरीले भैँसी पालेको थाहा छ, मेरा नाति नातिनीलाई भैँसी दुध कहाँ पाइन्छ भन्दाखेरि डेरीमा पाइन्छ भन्छ। हेर्नुहोस् त विडम्बना, पछि अचम्म हो थाहा छैन। मैले भने मैले गर्दाखेरि भैँसी दुध हामीले खान्छ। त्यस कारणले एउटा कुरो, एउटा दिगो विकास लक्ष्यको कुराहरू पनि आउँछ यसभित्र। दिगो विकास लक्ष्य भनेको के भन्दाखेरि तपाईँले आफ्नो छोराछोरीलाई जन्मेदेखि त्यसको आम्दानी खानलाई 25 वर्ष कुर्नुपर्छ न्यूनतम पनि, अनि मात्र त्यसले आम्दानी दिन थाल्छ। तर कृषिमा लगानी गरेको कुरो समय सापेक्ष तत्कालको तत्काल रिटर्न हुनुपर्छ नि। बोट बिरुवा लगाउनु भयो, 5 वर्षपछि तपाईँले फल खान पाउनुहुन्छ। धान रोप्नुभयो, 6 महिनापछि धान खान पाउनुहुन्छ। मकै रोप्नुभयो, 3 महिनापछि मकै खान पाउनुहुन्छ। त्यस कारणले हामीले के हो भन्नुहुन्छ भने अब हामी कहाँ बिग्रिसक्यौँ, हाम्रो दायित्व कहाँ चुकिसक्यो, हामी कहाँ चुकिसक्यौँ भन्दाखेरि हामी अल्छे भयौँ, हामीसँग प्रतिबद्धता छैन, हाम्रो समाज पनि त्यस्तै छ। भनौँ मेरै कुरा गरौँ न, म रामेछापको आज गाउँमा जानुहोस् त, कि 14 वर्ष के अरे कि 60 वर्षभन्दा माथिका बुढापाका छन्, कि 16-17 वर्षभन्दा मुनिका केटाकेटी छन्, अरू कोही छ? दक्ष जनशक्ति कहाँ गयो? यो मुलुकको खाडीमा गएको छ। श्रम बगाउन सक्ने जनशक्ति। अलिकति पढालेखा मान्छे कहाँ गए? युरोप अमेरिकातिर गए। फर्केर आउँछन्? आउँदैन। नआउनु कारण के हो? नीति छैन।
नीति निर्माण गर्ने तहमा किसानको पहुँच पुगेन भन्नु होला। फेरि तह नीति निर्माण गर्ने तहको किसानको कहीँ होस् मेरो नगरपालिकामा हेर्न जानु, मलाई आज एक आत्मग्लानी भयो। रामेछाप नगरपालिकाबाट पहिलो ताली पास गरेको जस्तो मलाई लाग्छ। यो 8वटा गाउँपालिकामध्ये मेरै पालिकाको चाहिँ यहाँ आएका छ। मलाई के दुःख लागेको छ, म अलिकति नर्भस पनि भएँ। म सभापति नेपाली कङ्ग्रेसको सभापति हुँदाखेरि पनि 75 जिल्लामा दुई चारजनाभित्र नाम चलेकै सभापति हुनुपर्छ। तर आज पनि म यो स्थानीय तहमा रामेछाप नगरपालिका मात्र होइन कि उसमा राम्रो गरौँ भनेर लागेको छु। सफल हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। तर कृषि र किसान पेसा भनेको यसलाई व्यवसायीकरण र यान्त्रिकरण सबै कुरो नगरिकन उत्पादनमा वृद्धि गर्न सकिँदैन। एक दोस्रो कुरो त्यो गर्नु पऱ्यो भने कहाँ जानुपर्छ? कच्चा पदार्थ कसले उत्पादन गर्छ? किसानले उत्पादन गर्छ। कपडा बनाउनु पऱ्यो भने कपास कसले उत्पादन गर्छ? किसानले गर्छ। घिउ उत्पादन गर्यो भने दुध कसले उत्पादन गर्छ? किसानले उत्पादन गर्छ। लगानी खै त हाम्रो त? अहिले भानुजीले भन्नुभयो नि, मलाई बहुत राम्रो लागेको छ। एउटा किसानको छोराले किसानको काम गर्दाखेरि पहिलो कुरो जमिनलाई उर्वरा बनाउनको लागि अहिले हामीले फर्टिलाइजर प्रयोग गरेको त्यो मूल कारक सरकारले के दिनुपर्छ, त्यसपछि त्यो बजार खोज्ने काम सरकारको हो। किसानले उत्पादन गरेको ग्यारेन्टी हुनुपर्छ। मान्छे किसान पेसामा लाग्छ, मान्छे विदेशी हुँदैन। त्यसो भए हुनाले हामीले त्यतातिर फोकस हामी गर्न सक्दैनौँ। भएन भनौँ, बजारीकरण भनौँ, के भनौँ।